हेलो गाइस, नमस्ते, Jisu Barai.
हेलो गाइस, नमस्ते, Jisu Barai, welcome back to our channel C family ब्लगमा तपाईँहरूलाई स्वागत छ।
Welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
आज नयाँ सालको फर्स्ट मुकबाङ लिएर तपाईँहरूसँग आइसकेको छ अनि साथमा तपाईँहरूको लागि एउटा बम्पर अफर पनि लिएर आएको छ हैन। यो सालको एकदमै दामी मुकबाङ चाहिँ हामीले खाली लिएको छैन, तपाईँहरूको लागि एकदमै गिफ्ट लिएर आएको छ भनौँ न है।
अफर छ तपाईँलाई।
एकदमै दामी, त्यो चाहिँ तपाईँहरू सुन्नुभयो भने वाह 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 गर्नुहुन्छ हो, किनकि अब त्यो चाहिँ सबैलाई जरुरत पर्छ नि त हो। अनि त्यो चाहिँ हामी भिडियोको बिचमा बताउँछ। अब चाहिँ हामी साथीहरू मुकबाङ सुरु गर्नेछ होइन। वान्स अगेन तपाईँहरूलाई फेरि पनि happy new year है।
Happy new year, happy 2025 को चाहिँ आज पहिलो दिन।
ल आज यो सालको नयाँ मुकबाङ है, एकदम मिठो मिठो कमेन्ट गर्नुहोस् होला अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि साथीहरू आज चाहिँ हामीले खानामा के के लिएको छ भन्दाखेरि मेरो मिस्टरले बताउनुहुन्छ।
यसमा चाहिँ लिएको छ आज हामीले पुलाउ लिएको छ, पुलाउ छ।
पुलाउ छ साथीहरू है,
अन्त यहाँ लेखेको छ
मुसुरीको दाल,
एज युजुअल हाम्रो मुसुरी दाल। अन्त यहाँ लेखेको छ बिफ करी।
करी एकदमै स्पाइसी दामी भएको छ आज चाहिँ बिफ करी हामीले एकदम स्पेसल बनाएको छ।
अन्त यहाँ लेखेको छ हामीले डुकु, डुकु चाहिँ भुटेको छ, मजाले भुटेको छ यसलाई पनि।
डुकु, अनि हामीले यो सिजनको फर्स्ट डुकु खाएको है साथीहरू।
अन्त यहाँ लेखेको छ ब्रोकौली र गाजर, यो चाहिँ के गरेको यसलाई के भन्छ,
अब स्यालेड जस्तो बनाएको छ होइन, एकदम प्लेन केही छैन।
स्यालेड,
ब्रोकौलीलाई हल्का स्टिम गरेर त्यहाँदेखिको चाहिँ नुन र घिउमा हल्का रोस्ट मात्रै गरेको छ। माथिबाट उयो के अरे स्प्रिङ्कल गरिदिएको छु मैले, सेसिमी सिड्स स्प्रिङ्कल गरिदिएको छु, तिल स्प्रिङ्कल गरिदिएको छु।
सेसिमी सिड,
अनि साथमा लिएको छ हामीले डल्ले खोर्सानी र लाम्चे खोर्सानी।
हरियो खोर्सानी।
अनि साथीहरू पिउनुको लागि छ यहाँ पानी। ल साथीहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी मुकबाङ सुरु गर्दैछ, यो सालको फर्स्ट मुकबाङ। ल हाल्नुहोस्। ल साथीहरू अब चाहिँ हामी सुरु गरेँ मुकबाङ। डुक्कु चाहिँ दामी भएको छ, हेर्नुहोस् न, हेर्दै खाउँ खाउँ लाग्दो। हालिदिउँ डुक्कु,
हालिदिउँ।
मुखभरि थुक आइसकिसक्यो, भोक पनि पुरा लागिरहेको छ नि त। अहिले 11 बजेछ, नानीहरू चाहिँ खाना खाएर सुतिसक्यो। हरियो खोर्सानी कस्तो पिरो रहेछ डुकु त।
डुकु पुरा पिरो छ।
यो चाहिँ दादालाई
ए हरियो खोर्सानी हालेको नि त
पुरा पिरो। मलाई चाहिँ यस्तो बोइलहरू मनपर्छ, दादालाई चाहिँ मन पर्दैन। अब दादालाई चाहिँ खानुहुन्छ कि खानुहुन्न? खानु नि,
मैले बादमा हेर्छु त्यो।
एउटा ट्राई गर्नु न अन्त। यो चाहिँ बिफ ग्रेभी दामी भएको छ आज चाहिँ ग्रेभी चाहिँ, हेर्नुहोस् त। ल खाँदै गर्नु न त।
ल गाइस, म चाहिँ सुरु गरेँ।
दामी दामी भएको छ आज चाहिँ बिफ। ल साथीहरू खाएँ, अलिकति राख्नु पऱ्यो मलाई। ग्रेभी त यति मिठो भएको छ नि साथीहरू, यो ग्रेभी खोर्सानी साग त खतरनाक पिरो छ त हौ।
पुरा पिरो भएछ।
मलाई अघि अलिकति नुन चाख्दा त कस्तो पिरो भएको। खाना चाहिँ साथीहरू मिठो।
एकदम टेस्टी भएछ। डुको त मिठो।
डुको कस्तो मिठो लाग्यो। यो ब्रोकली चाहिँ फर्स्ट ट्राई गर्दैछु। मिठो छ, एकदम सादा छ तर मिठो छ। म त सब्जी त काँचै त खाइदिन्छु। मिठो भएछ साथीहरू, मिठो लाग्यो तपाईँलाई?
सबै चिज मिठो भएछ। मिठो हुन्छ।
मिठो भयो। सादा भए पनि हुन्छ नि, रसिलो मिठो के त्यो घिउको मिठो फ्लेभर आइरहेछ।
मजा फ्लेभर पसेको छ।
साथीहरू, हाम्रो एकजना भ्युवर्सले हामीलाई कमेन्ट गर्नुभएको थियो, तपाईँहरूले खाना खाएको चाहिँ डाइरेक्ट देखेको छैन, अलिक क्लियर देखाउनुहोस् भनेर। त्यही कारणले गर्दा अहिले हामीले खाना देख्नु सक्नुहुन्छ, बेसी हाइड गरेको छैन अगाडि, सायद देख्दै होला अहिले त है हामीले खाएको। त्यसरी नै तपाईँहरू पनि केही एडभाइसहरू दिनु छ भने दिनु सक्नुहुन्छ है, हामीलाई एकदमै खुसी लाग्नेछ।
बिफ चाहिँ यस्तो मजा पाकेको छ होइन।
मजाले पाकेको छ। यो बिफ ग्रेभी यति दामी भएको छ नि साथीहरू, हालिदिउँ बाबा अलिकति। दाल त खाएको पनि छैन, तपाईँले खानुभयो?
खाएँ।
मलाई त यस्तो सादा चाहिँ पुरा मनपर्छ। यो पुलाउ चाहिँ हाम्रो छोराको डिमान्डमा बनाएको। हाम्रो छोरालाई चाहिँ पुरा मनपर्छ पुलाउ। छोरीले चाहिँ अहिले डिमान्ड गर्ने बेला भएको छैन,
उसले चाहिँ खतरा गर्ने होला डिमान्ड है।
उसको त खतरै हुन्छ।
किन दुई दुईवटा खोर्सानी राख्नु भएको?
खै आधी आधी खाएको यो।
आधी आधी चाखेको जस्तै।
डल्लेर खानु आँटै आएन, पिरो छ सब्जी, डुकु पिरो भएर खोर्सानी खानु छ।
बिफ चाहिँ यति मजाले पाकेको छ।
यसरी फ्याट फ्याट जाँदा चाहिँ।
नानीहरूलाई सजिलो हुन्छ नि खानु। के हालिदिउँ? मिठो खाना चाहिँ सब टेस्टी, यति मिठो भयो। स्पाइसी चाहिँ स्पाइसी थियो, डुकु यति स्पाइसी थियो तर मिठो। Excuse me.
यो चाहिँ मलाई टेस्टी लागेको छ।
कस्तो मिठो भएछ है, कस्तो सादा कस्तो मिठो नि। चाइनिजहरूले त्यसै त बोइल खाँदैन रहेछ नि साथीहरू, त्यसै खाँदा मिठो छ है। म त सोच्दै थिएँ कि डिपिङको लागि अचार भएको भए अझ मिठो हुन्थ्यो होला भनेर, त्यत्तिकै।
दामी
साथीहरू एकपल्ट तपाईँहरू पनि ट्राई गर्नुहोला यो ब्रोकौली, यो अरू पनि भेजिटेबलहरू मिक्स गर्नु सक्नुहुन्छ होइन, तर मैले चाहिँ दुइटा मात्रै मिक्स गरेको छु। यति मिठो, यति टेस्टी, बटरी हुन्छ नि, मुखमा हाल्दै मेल्ट हुने खालको दामी भएको छ यो। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ है।
फ्लेभर चाहिँ दामी।
ल साथीहरू, हामीले चाहिँ खाना एकदम कम्प्लिट गर्यो। आजको मुकबाङ चाहिँ एकदम मजा आयो, हामीले मजाले इन्जोय गरेर खायो। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला होइन। अनि साथीहरू, जस्तो कि मैले सुरुमा भनेको थिएँ, आज हाम्रो भ्युवर्सहरूको लागि एकदम बम्पर अफर लिएर आएको छु भनेर होइन। त्यो बम्पर अफर चाहिँ के हो भनेर तपाईँहरू पनि अघिदेखि वेट गरिरहनु भएको थियो होला होइन। त्यो बम्पर अफर चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ
साथीहरू, अफर चाहिँ के छ भन्दाखेरि चाहिँ यो भिडियोलाई तपाईँले जति पनि सेयर गर्नुहुन्छ अनि त्यसमा मिठो कमेन्ट छोड्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा के अफर राखेको छ भने चाहिँ त्यसबाट चाहिँ हामी चाहिँ भ्युवर्सहरूको चाहिँ टप 10 निकाल्नेछौँ, 10 जना लिस्टमा नाम निकाल्नेछौँ जसले चाहिँ सेयर र कमेन्ट गरेको हुन्छ।
कमेन्ट छोड्नुहुन्छ कि मैले भिडियो सेयर गरेको छु भनेर।
उहाँहरूलाई चाहिँ हामीले के अफर दिएको छ भने उहाँको चाहिँ हामी मोबाइल रिचार्ज,
एक महिनाको मोबाइल रिचार्ज
एक महिनाको मोबाइल रिचार्ज हामी गरिदिनेछौँ।
गरिदिनेछ होइन। त्यो चाहिँ तपाईँहरूले भिडियो सेयर पनि गर्नु पर्यो अनि एउटा मिठो कमेन्ट पनि छोड्नु पर्यो र हामीले भिडियो सेयर गरेको छ भनेर त्यो पनि कमेन्ट छोड्नु पर्यो होइन।
अनि त्यसबाट चाहिँ हामी टप 10 भ्युवर्स निकाल्नेछौँ।
त्यसै थाहा हुन्छ, नभए थाहा हुँदैन होइन। टप 10 भ्युवर्समा एउटा लकी विनर को हुनुहुन्छ उहाँको चाहिँ हामी नेक्स्ट भिडियोमा फेरि नाम लिनेछ र उहाँहरूको रिचार्ज पनि गरिदिनेछ है। एकजना लकी विनर चाहिँ एकजना हुन्छ, तर 10 जनाभित्रमा चाहिँ हामी विनिङ चुज गर्छ। ल साथीहरू, यो भिडियोलाई सेयर गर्नुहोला,
अनि त्यति हामी 10 जना भ्युवर्सको नाम निकाल्छौँ। निकालेर चाहिँ हामी अर्को भिडियोमा हामी चिट्टा उठाएर नाम के भन्छ मेन्सन गर्नेछौँ त्यसमा, त्यो भिडियोमा हामी चाहिँ।
नाम पनि मेन्सन गर्नेछ अनि चिट्टा।
ल गाइस, तपाईँहरू चाहिँ अब जति छिटो
सेयर गर्नुपट्टि लाग्नुहोस् है, किनकि यो मौका फेरि फेरि आउँदैन होइन, किनकि यो लिमिटेड टाइमको लागि छ साथीहरू, यो मौका नगुमाउनुहोस् होला।
सेयर गर्नु लाग्नुहोस् अनि कमेन्ट गर्नुहोस्।
अनि भिडियोलाई सेयर गरिदिनुहोस्, मिठो कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। जस्तो कि आजको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् है। Thank you so much for watching.
अनि
Bye bye, take care, love you all.
thank you so much, bye bye, good night.